भोलि श्रावणको 26 गते सोमबार, अन्तिम सोमबार, साङ्गे गर्ने सोमबार परेको छ र यो साङ्गे गर्ने सोमबारको दिन कसरी साङ्गे गर्ने, यी पाँचवटा कुराहरू अवश्यमेव तपाईले जुटाउनु होला, नत्र भने तपाईको व्रतको फल प्राप्ति हुँदैन। जो जसले व्रत लिनुभएको छ ती व्यक्तिहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र सबैभन्दा पहिले जुन रहेको छ, पहिलो नम्बरमा रहेको छ भगवान शिवलाई अत्यन्त प्रिय भनेको जुन रहेको छ जलधारा। जलधारा गर्न नभुल्नुहोला। यो दिनमा एक लोटा एक अम्खुरा जति जल भएपछि भगवान शंकरजीलाई ओम नमः शिवाय भनेर जल चढाउनु होला। दोस्रो रहेको छ भगवान शंकरजीलाई प्रिय भनेको बेलपत्र हो। बेलपत्रको माला अथवा बेलपत्रका धेरै पत्रहरू लिएर भगवान शंकरजीलाई चढाइदिनु होला। जुन तेस्रो नम्बरमा रहेछ भगवान शंकरजीलाई अखण्ड अक्षतहरू चढाइदिनु होला, जसले हाम्रो अक्षय फल प्राप्ति हुने गर्दछ। जुन चौथोमा रहेको छ पूर्ण पात्र उचित रूपमा जुन व्रतलाई पूर्ण होस् भन्ने उद्देश्यले एउटा पूर्ण पात्र दान र अन्तिममा भने आफूले जुन ब्राह्मणहरूलाई पुज्ने ब्राह्मण र त्यस्तै गरेर नभए कन्याहरूलाई भने टीकाभरण अवश्यमेव गर्न नभुल्नु।